नमस्कार, म बबिता मादेन। यहाँहरू हेर्नुहुँदैछ नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. आजको प्रमुख समाचारको प्रस्तुतकर्ता छ
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
Niraj जिम्बाले उनको उम्मेदवारितामा विमल गुरुङको ठूलो हात रहेको बताए। आतंकवादी हमलालाई ध्यानमा राखेर पहाडका गुम्बाहरूमा हाई अलर्ट जारी। पोस्टल ब्यालेटमा बंगला र अङ्ग्रेजी भाषा मात्रै प्रयोग गरिएकोमा स्वराज थापाले जनाए आपत्ति। जनसभातिर देखिएको भिडलाई हेरेर होइन, तर दक्ष व्यक्तिलाई विधानसभा पठाउने हर्कबहादुर छेत्रीको अपिल। चोक बजारमा एउटा पनि जनसभा गर्न नपाएकोमा शारदा राई सुब्बाले गरिन् आक्रोश व्यक्त। अब समाचार विस्तारमा। दार्जिलिङमा शुक्रबार साँझ 5 बजी चुनाव प्रचार थामियो। चुनाव प्रचारको समयावधि पूर्ण हुन अघि दार्जिलिङमा आज लगभग दिनभरि नै व्यस्त रह्यो। चुनाव प्रचारको समयावधि पूर्ण हुन अघि दार्जिलिङ आज लगभग दिनभरि नै व्यस्त रह्यो। जसमध्ये गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, विमल गुरुङपन्थी गोजमुमो, भाजपा आदि पार्टीले चौरस्तामा आफ्नो अन्तिम चुनावी जनसभाको आयोजना गर्यो।
यस समयावधि यी सबै पार्टी मिलेर गोर्खा एकता नाम दिई चौरस्तामा एउटा र्यालीको पनि आयोजना गरेको थियो। उक्त र्याली चौरस्ताबाट सुरु भएर लेडेन्डा रोड, पचपन हट्टा, एचडी लामा रोड हुँदै पुन चौरस्तामा पुगेर एउटा सभामा परिणत भयो। उक्त सभालाई गोरामुमो अध्यक्ष मन घिसिङ, राजु विष्ट साथै अन्यले सम्बोधित गरेका थिए।
जनसभातिर देखाइने भिड विधानसभामा नजाने बताउँदै विधानसभामा सही र दक्ष व्यक्तिलाई पठाउने डाक्टर हर्कबहादुर छेत्रीले दार्जिलिङका जनता समक्ष अपिल गरेका छन्। शुक्रबार दार्जिलिङको सुमेरु मञ्चमा जनआन्दोलन पार्टी अध्यक्ष डाक्टर छेत्रीले पार्टीका प्रार्थी अमर लामाको पक्षमा आयोजित चुनावी जनसभालाई सम्बोधन गर्दै उक्त कुरा भनेका हुन्।
मेरो अब यो अहिले बिजनबारी कैजले जाँदैछु कि अब आज अन्तिम दिन। म अस्ति त्यहाँ राम्रोसितले घुमेर आएँ, म त्यहाँ राम्रो घुमेर आउनु पाएको थिइनँ। म आज बिजनबारी कैजले गएर राति फर्केर आउँछु। मेरो मुद्दा त्यही छ। मेरो घोषणापत्रमा जुन चाहिँ चियाबारीको लागि कर्जापट्टा, मिनिमम वेजेस र 105 दिनको, अनि बजारको लागि एउटा रेगुलेटेड मार्केट, लेबोङमा छाता कम्पनी, पञ्चायत चुनाव, अनि जुन चाहिँ फरेस्ट वनबस्तीको 2006 को कानुन अनुसार उनीहरूले पर्जापट्टा पाउनुपर्छ भन्ने यो सबै मुद्दा लिएर म विधानसभामा एकदम आत्मसम्मानको सित हाम्रो अधिकार मागेर ल्याउनेछु म खोजेर।
केन्द्रीय सतर्कता हेडक्वार्टर दिल्लीले पश्चिम बङ्गालमा बुद्ध जयन्ती समारोहलाई लक्ष्य गर्दै महिला आतंकवादीले आत्मघाती हमला गर्न सक्ने खतरालाई केन्द्र गरेर सतर्कता जारी गरेपछि यता कालिम्पोङका गुम्बाहरूमा पनि हाई अलर्ट जारी गरिएको छ।
कालिम्पोङका गुम्बाहरू अनि बुद्ध जयन्तीको अवसरमा निकालिने धार्मिक र्यालीहरूलाई सुरक्षा प्रदान गर्ने कालिम्पोङ पुलिसले अतिरिक्त पुलिस बल झिकिरहेको छ भने यहाँका गुम्बा पूजा समारोह समितिले पनि आफ्नो पक्षबाट सुरक्षाका व्यवस्थाहरू दुरुस्त गरिरहेको छ।
टिएन मोनेस्ट्री लाभा का प्रतिनिधि होकर इधर मीटिंग के लिए आया हूँ। तो इधर जहाँ हमारे भगवान बुद्ध का जो जन्मदिन और उनका जो परिनिर्वाण और जो मोक्ष प्राप्त किया था उसका जो सेलिब्रेसन के लिए 18 तारीख का हमारे सिक्योरिटी के लिए हम इनका इधर मीटिंग के लिए बुलाया था, इसलिए हम लोग आए हैं।
छ यो यहाँ मात्रै कालिम्पोङ मात्रै होइन, लिङ्से, उता लाभा इत्यादि सबै गुम्बाको प्रतिनिधिहरू आउनुभएका थिए र उहाँहरूले आफ्नो आफ्नो सबै इनपुटहरू दिनुभयो र उहाँहरूलाई पनि प्रत्येक प्रत्येक जग्गामा पनि प्रोटेक्सन र सबै यो व्यवस्था मिलाइदिने उहाँहरूले के अरे हामीलाई प्रतिश्रुति दिनुभएको छ।
स्वतन्त्र उम्मेद्वार शारदा राई सुब्बाले दार्जिलिङको चोक बजारमा एउटा पनि जनसभा गर्न नपाएको आक्रोश व्यक्त गरेकी छिन्। तिनले दार्जिलिङ विधानसभा आसनका सम्पूर्ण मतदाताहरूसम्म पुग्ने माध्यम केवल मिडियालाई ठानेर चुनाव प्रचारको अन्तिम दिन पत्रकार सम्मेलनको आयोजना गरेर आफ्नो चुनाव प्रचार अभियान समाप्त गरिन्।
सम्पूर्ण मतदाताहरूलाई नमस्कार। चुनावको अब प्रचार आज अन्तिम दिन हो र अन्तिम दिनमा आज पनि मैले गाउँ गाउँ गएर नै मान्छेहरूको घर दैलो गरेर नै जनसम्पर्क गरेँ। लोवर हर्सिङको चिडियाकोठी, कोठी गाउँ, गैरी गाउँ, यी गाउँहरू हुँदै फेरि यता आएर यो इडेनको एरियाहरू विभिन्न सिन्डिकेटको भाइहरूसित इन्टरेक्सन गरेँ।
गोजमुमो केन्द्रीय उपाध्यक्ष सतीश पोखरेलले पत्रकारहरूसँग कुराकानी गर्दै बंगालसँग दुश्मनी गरेर गोर्खाहरूको हितमा आजसम्म कुनै काम हुन नसकेको बताएका छन्।
लथालिङ्ग भएको पहाडलाई विनय तामाङ अनि अनित थापाले सुबाटोमा ल्याएको तथा राज्यको मुख्यमन्त्री स्वयंले गोर्खाको निम्ति खडा हुने वचन दिएको कारण नै आफूहरूले यसपटकको चुनावमा तृणमूल कंग्रेसमा गठबन्धन गरेको बताउँदै यसपटकको लोकसभा चुनाव 40 देखि 45 हजार भोटले जित्ने दावी गरेका छन्।
एउटा जाति एकता अभियान सँगसँगै एउटा माटोको जातिको हाम्रो पहिचानको मुद्दा भएको कारणले आज सबै कुरोलाई त्यागेर यहाँ पुल बिजनबारी समष्टिको जनताले हरियो झन्डालाई समर्पित गरेर 100मा 100 निरज जिम्बाज्यूलाई जिताउनेछन्।
दार्जिलिङ विधानसभा उपचुनावको अन्तिम दिन भाजपा प्रार्थी निरज जिम्बाले दार्जिलिङ जिल्लाको पुल बिजनबारी समष्टिमा शुक्रबार चुनाव प्रचार गरे।
गोजमुमो पुल बिजनबारी समष्टिको आयोजनामा सम्पन्न भएको जनसभालाई सम्बोधन गर्दै तिनले पार्टीभन्दा ठूलो जाति अनि जातिभन्दा ठूलो माटो भन्ने मूलमन्त्रले दुई नक्षत्रहरू एक भएको तथा आफ्नो उम्मेदवारितामा विमल गुरुङको ठूलो हात रहेको बताए। तिनले विनय तामाङ र अनित थापाले पहाडको अस्मितालाई बेचेको आरोप लगाउँदै गत वर्षको आन्दोलनमा आफूहरूले चिठी लेखेर राज्य सरकारले बन्दले शिथिल बनाएको पहाडको निकास गर्ने भनिएकै कारण राज्य सरकारले पहल गरे तापनि विनय तामाङहरूले गद्दारी गरेको बताए।
भन्दा अगाडि यिनीहरू दिल्ली पुगेको छ, दिल्ली कलकत्ता पुगेको थियो। अब हामीले चिठी लेख्यो भन्छ, अब हामीले चिठी लेख्यो गल्ती गर्यौँ, तिमीहरू मिटिङ गर्नु चाहिँ किन गयो? उनीहरू नजानु पर्ने थियो त। र यो प्रकारको गद्दारी यिनीहरूले गरेको छ जातिमा। यसै कारण 2017 को सेप्टेम्बर महिना यता हेर्नुहोस् त।
सिलगढीको हाकिमपाडा इलाकामा दियापन दत्त र सोनु प्रसाद नाम गरेको दुई व्यक्तिले घर भाडामा लिएर एनबी जब कन्सल्टेन्सी एजेन्सीको नाममा मानिसहरूलाई ठगेको आरोपमा तिनीहरूलाई पुलिसले पक्राउ गरेको छ।
केही दिन अघि सोसियल मिडियाको माध्यमबाट नोकरी दिलाउने विज्ञापन छापेपछि शुक्रबार जलपाइगुडी निवासी पायल आफ्ना साथी प्रशान्तसँग उक्त एजेन्सी पुगिन्। हाकिमपाडाको एनबी कार्यालयमा पुगेपछि पायल र प्रशान्तले ती दुई युवकलाई नोकरी विषयमा सोधखोज गर्दा दियापनले पहिला 400 रुपियाँ रेजिस्ट्रेसन गर्ने तर यसको मनी रिसिप्ट भने नदिने बताए। यसले गर्दा प्रशान्तलाई सन्देह हुँदा तिनले कम्पनीको रेजिस्ट्रेसन नम्बर हेर्न चाहँदा दियापन दत्तले पायल र प्रशान्तसँग विवाद गर्न थाले। विवाद झगडामा परिणत हुँदा दियापन दत्तले प्रशान्तलाई मार्ने धम्की दिएको बताइएको छ। स्थानीय पत्रकार साथै पानीट्याङ्की आउटपोस्ट पुलिस चौकीलाई घटनाको खबर दिएपछि पुलिस घटनास्थलमा पुगेर दुवै युवकलाई सोधपुछ गर्नको लागि हिरासतमा लिएको साथै जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ।
এর থেকে এদের নম্বর পেয়েছি, নম্বর পেয়ে আমি ফোন করেছি। আমি যেহেতু কাজ খুঁজছি, তা এদের ফোন করে যথারীতি এরা আমাদের আসতে বলে আজকে 11টা 12:30 12:30টার মধ্যে। তা আমি এসছি, আমাকে ফোনে বলা হয়নি, কারণ কনসালটেন্সির ব্যাপারে আমি এর আগেও একবার ধোকা খেয়েছি। যদি আমাকে বলা হতো এটা কনসালটেন্সি, আমি কখনোই আসতাম না জলপাইগুড়ি থেকে। তা আমি এখানে এসে দেখলাম এটা কনসালটেন্সি। তা ওনাদের সাথে কথাবার্তা বললাম, বলার পরে আমার যেহেতু কাজের দরকার, যার জন্য আমি এদের সাথে কথাবার্তা বলে সমস্ত কাগজপত্র জমা দিলাম। জমা দেওয়ার পরে আমাকে বললো 400 টাকা রেজিস্ট্রেশন ফি, তা বললো এটা লাইফ টাইম। আর আমরা আরেকটা টাকা নিই, সেটা হচ্ছে আপনি ফার্স্ট মান্থ স্যালারি পাবেন, সেই স্যালারির 40% আমাদেরকে দিতে হবে ফার্স্ট মান্থে।
कालेबुङ कृषक कल्याण संगठनका सचिव विष्णु छेत्रीले शुक्रबार मिडियालाई सम्बोधन गर्दै दार्जिलिङ विधानसभा उपचुनावका बीजेपी प्रार्थीले नै त्यहाँको चुनाव जित्नुपर्ने आवश्यकता रहेको साथै दार्जिलिङका तीनवटा खण्ड तकदा, बिजनबारी अनि सुकिया खण्डका कृषकहरूले यसपालि बीजेपी प्रार्थी निरज जिम्बालाई भोट हाल्नु किन जरुरी छ भन्ने कुराको खुलासा गरेको छ।
छेत्रीले जीटीएमा शिक्षक नियुक्तिदेखि लिएर व्यापक धाँधली भएको आरोप लगाउँदै ती सबै कथित धाँधलीहरूको केन्द्र सरकार अधीनस्थ सेन्ट्रल भिजिलेन्स कमिटीद्वारा जाँच गरिनुपर्ने माग पनि गरेका छन्। यसका साथै मोर्चा अनि टीएमसी समर्थित निर्दलीय प्रार्थी विनय तामाङले आफ्नो चुनावी घोषणा पत्रमा भनेका पर्जापट्टा लगायत तमाम कुराहरू चुनावी स्टन्ट मात्र रहेको दावी गर्दै छेत्रीले पहाडका तमाम कृषक, चिया श्रमिक, वन बस्ती लगायत सम्पूर्ण जनताले सठिक विवेकले मतदान गर्नुपर्ने अपिल गरेका छन्।
नगरकाटा ब्लक स्थित सुखानी बस्तीको जलढका मोडमा हात्तीको हमलाले एकजना व्यक्तिको मृत्यु भएको छ।
मृतक व्यक्ति 65 वर्षीय बिरबल राई हुन्। प्राप्त जानकारी अनुसार बिरबल राई बिहान राति नातिनीको जन्मदिन मनाएर घर फर्किरहेको समय सुखानी बस्तीको जलढका मोडमा अचानक हात्तीले आक्रमण गर्दा घटनास्थलमै तिनको मृत्यु भएको बताइएको छ। घटनाको खबर पाएर नगरकटा थाना पुलिस घटनास्थलमा पुगेर शव उद्धार गरी पोस्टमार्टमको लागि पठाइदिएको जानकारी प्राप्त भएको छ।
बिरबल सिंह राई हाम्रो गाउँको हुनुहुन्थ्यो। उहाँ चाहिँ बाटोमा हिँड्दै गर्दाखेरि 10 बजीतिर दिनको जस्तो सबैतिर लाइट जलिरहेको छ, हठात हात्ती आएर उहाँलाई स्म्याच गरेर पुरै एकदम तहसनहस पारेर माऱ्यो उहाँलाई।
समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। दार्जिलिङ विधानसभा आसनको उपचुनावमा प्रयोगमा ल्याएको पोस्टल ब्यालेटमा बंगला र अङ्ग्रेजी भाषा मात्रै प्रयोग गरिएकोमा स्वराज थापाले आपत्ति जनाएका छन्। तिनले भविष्यमा हुने चुनावहरूमा नेपाली भाषाको पनि प्रयोग गर्नुपर्ने चुनाव आयोग समक्ष अपिल गरेको छ।
23 दार्जिलिङको पोस्टल ब्यालेट पेपर छ, यसमा अझै पनि बेङ्गली एन्ड इङ्ग्लिसमा मात्रै यो कुरा उल्लेखित छ। यो हामी सबै क्यान्डिडेट्सहरूको यो पोस्टल ब्यालेट पेपर हो। मेरो नाम नम्बर 9 मा छ, तपाईँले हेर्नुहुन्छ। नम्बर 1, 2, 3 देखि लिएर 9 जना क्यान्डिडेट्स छ, सबैमा बेङ्गली एन्ड इङ्ग्लिसमा मात्रै यो कुरा उल्लेखित छ र यो कपिजहरू तपाईँले राख्न सक्नुहुन्छ। कुरा के हो भन्दाखेरि हामीले यहाँ अब इलेक्सन कमिसनलाई आग्रह गर्न चाहन्छौँ कि भाषाको कुरा एउटा सेन्सिटिभ कुरा हो अनि यस कुरालाई एडमिनिस्ट्रेसन भयो, इलेक्सन कमिसन भयो, जतिपय इन्स्टिट्युसन्सहरू छ उहाँले लाइटली लिनु हुँदैन। भाषाले गर्दाखेरि नै अगाडि पनि आन्दोलन भएको हो र एउटा आग्रह हाम्रो हो कि पोस्टल ब्यालेट पेपरमा पनि यो कुरा जतिपय क्यान्डिडेट्सहरूको नाम छ त्यो पनि नेपालीमा उल्लेखित हुनुपर्ने थियो।
गुम्बाहरूमा आत्मघाती महिलाले विस्फोट गराउन सक्ने फैलिरहेको हल्लालाई दार्जिलिङ पुलिसले केवल अफवाह मात्रै हो भन्ने बताएको छ। यसको साथै पुलिसले जनतालाई नडराउने अपिल पनि गरेको छ।
एक रूमर चल रहा है अभी सोशल मीडिया में, कल हम लोग दार्जिलिंग में बुद्ध पूर्णिमा मना रहे हैं। सो इसको लेकर जो एनुअली जो एक जेनरिक अलर्ट आता है आईबी हेडक्वार्टर्स और बाकी सिक्योरिटी इंटेलिजेंस एजेंसी से, तो उस हिसाब में एक्चुअली एक इनपुट आए थे, तो उसको लेकर कुछ रूमर सोशल मीडिया में चल रहे हैं। एंड लाइक अभी कुछ लोग माने ऐसा कुछ इनपुट आया कि कोई नेपाल से या बांग्लादेश से आकर ऐसे बॉम्बिंग करेंगे मोनास्ट्रीज में। हम लोग के पास माने ऐसा कुछ कंफर्म खबर नहीं है, ऐसा पर्टिकुलर खबर नहीं है।
मैंने जिस दिन से ऐसा कुछ रूमर चल रहे थे, we had started वो जो जितना दार्जिलिंग में होटल्स और होम स्टेज है हम लोग चेक कर रहे हैं, और बाकी अगर बाहर से कोई आउटसाइडर आया है या कुछ सस्पिशियस मूवमेंट्स हैं वो सब हम लोग वॉच कर रहे हैं। हमारे पास ऐसा कुछ कंफर्म खबर है कि कल कुछ प्रॉब्लम होगा।
सिलगढी संलग्न बागडोगरा चटहाट नजिक राष्ट्रिय राजमार्गमा सडक निर्माण कार्य चाँडै पूरा गर्ने माग गर्दै स्थानीय मानिसहरूले विरोध प्रदर्शनी गरे। उक्त सडकमा प्रायजसो दुर्घटनाहरू हुने गरेकोले गर्दा नै स्थानीय मानिसहरूले सडकको चाँडै मर्मती गर्ने माग गर्दै विरोध प्रदर्शन गरेको बताइएको छ।
सिलगढीको बागडोगरा चरहाट नजिक राष्ट्रिय राजमार्गमा सडक निर्माणको कारण सडक किनारमा माटो जम्मा भएर सडक जर्जर भएको कारण एउटा बाइकसँग एउटी महिला ठोकिँदा दुईजना घाइते भएका छन्। यसै घटनाको विरोध जनाउँदै शुक्रबार स्थानीय मानिसहरूले सडक अवरोध गरेर विरोध प्रदर्शनी गरे। स्थानीय मानिसहरूले लगभग एक घण्टासम्म विरोध प्रदर्शनी गरेपछि बागडोगरा थाना पुलिस एवं तृणमूल ब्लक अध्यक्ष आनन्द घोष घटनास्थलमा पुगेर चाँडै सडक मर्मती गर्ने आश्वासन दिएपछि मात्र उक्त प्रदर्शनी हटाइयो। विरोध प्रदर्शनी अवधि राष्ट्रिय राजमार्गमा वाहनहरूको जाम लागेकोले गर्दा मानिसहरूले निकै असुविधाको सामना गर्नु परेको बताइएको छ।
देशभरि नै पश्चिम बंगालमा पनि बुद्ध जयन्तीको तयारी धुमधामले चलिरहेको छ। यसै क्रममा सिलगढी सालुगढा स्थित बौद्ध गुम्बामा शुक्रबार लामाहरूले गुम्बा परिसरमा सफाई अभियान चलाए। यसको साथै गुम्बालाई भव्य रूपमा सजाइएको छ।
Tomorrow is a Buddha Purnima occasion, which is a very auspicious, very auspicious for the Buddha community. Very auspicious day for the Buddha community. So that's why we are having this cleanup camping, Swachh Bharat. And tomorrow, the Buddha was born on 623 BC, and including to the lunar calendar, it's been 2146 years. As Buddha has mentioned in Sutra, compassion and wisdom has to go together.
कलकत्ताको हावडामा एनजीबीहरूमाथि पुलिसले गरेको बर्बरतापूर्वक अत्याचारको प्रतिवाद जनाउँदै शुक्रबार राज्यभरि नै ब्ल्याक डे पालन गरियो।
राज्यभरिका बार एसोसिएसनको तर्फबाट शुक्रबार जिल्ला शासकलाई एउटा ज्ञापन पत्र चढाइयो। सिलगढीमा पनि बार एसोसिएसनको तर्फबाट एनजीबीहरूले शुक्रबार ज्ञापन पत्र चढाए। अर्कोतिर मालदा जिल्ला बार एसोसिएसनका एनजीबीहरूले जिल्ला जज विभास पटनायक एवं जिल्ला शासक कौशिक भट्टाचार्यलाई एउटा ज्ञापन पत्र चढाए। यस अवसरमा एनजीबीहरूले मालदा अदालत परिसरमा आफ्नो सुरक्षाको माग गर्दै आरोपी पुलिस अफिसरहरूलाई कठोर सजाय दिनपर्ने माग गरेको बताइएको छ।
कि फ्यूचर में जब लॉयर यहाँ पे सेफ नहीं है तो आम जनता कैसे सेफ हो सकता है। तो हम लोग चाहते हैं कि इस मैटर में जो है तुरंत कार्रवाई हो, प्रशासन जो है उनका नज़र पड़े इस घटना पर और अच्छा कार्रवाई हो, वो लोग को अरेस्ट किया जाए, एक एक्शन लिया जाए। बस वही हम लोग का मूवमेंट है। और जब तक ये एक्शन लिया नहीं जाता है तो ये बार काउंसिल का डिसीजन है कि हम लोग जो है abstention of work of lawyers जो है वो कंटिन्यू होगा।
राज्य सरकारका शिक्षा विभागको तर्फबाट जारी गरिएको 2 महिना सरकारी स्कुलहरू बन्द राख्ने निर्देश विरुद्ध नगरकटा इलाकाका विभिन्न स्कुलका विद्यार्थी लगायत अभिभावकहरूले बन्द रहेको स्कुलहरू खोल्ने माग गर्दै नगरकटाको बीडीओलाई ज्ञापन पत्र चढायो।
আসছিল, ওনাদের ওটাই মানে কথা আছে কি স্কুলটা খুলতে হবে তাড়াতাড়ি, because ওনাদের সিলেবাসটা মানে কমপ্লিটই হচ্ছে না। ওদের কনসার্ন আছে সিলেবাসে যদি টাইমে না হয় তাহলে ওরা মার্কসের পরে ওটা করতে পারবে না, ভালো রেজাল্ট করতে পারবে না।
मालदा जिल्लाको गाजोल थानाका 8 माइल इलाकामा शुक्रबार बिहान सडक पार गर्ने क्रममा तेज रफ्तारमा आएको मोटरसाइकलले धक्का दिँदा एकजना व्यवसायीको मृत्यु भएको बताइएको छ।
घटनापछि स्थानीय मानिसहरूले मोटरसाइकलको पिछा गर्दा उक्त चालकले मोटरसाइकल छोडेर भागेको छ भने घटनालाई लिएर व्यवसायीहरूले विरोध प्रदर्शन सुरु गरेको छ। घटनाको खबर पाएर गाजोल थानाका पुलिस घटनास्थलमा पुगेर स्थितिलाई नियन्त्रणमा ल्याउनको साथै उक्त चालकको खोज तलास सुरु गरेको बताइएको छ।
लगातार जंगली हात्तीको उत्पात डुवर्सको गाउँघरहरूमा बढिरहेको बीच बिहिबार राति अलिपुरद्वार जिल्लाको कालचिनी खण्ड अधीनस्थ बक्सा व्याघ्र प्रकल्प अन्तर्गत पर्ने राजा भातखावाको पम्पु बस्ती स्थित एउटा गिर्जाघरको भित्ता झ्याल भत्काइदिएको गाउँलेहरूले जनाएका छन्।
रातैपिच्छे जङ्गली मकुना हात्तीले उत्पात मचाएर कहिले गाउँको घर र गोठहरू भत्काउने गरेको त कहिले बारीको फसल सबै खाइदिएको गाउँलेहरूले गुनासो पोखेका छन्। उक्त एक्लै मकुना हात्तीले गत 2 दिनभित्रमा एउटा गिर्जाघर र अर्को मन्दिर पनि तोडफोड गरेको र राजा भातखावा 23 माइल स्थित शिव मन्दिरको खुट्टी पनि भत्काइदिएको राजा भातखावा नान्टु दत्तले जनाएका छन्।
यता क्षतिग्रस्त गिर्जाघर र मन्दिरको निरीक्षण वन विभागले गरेर गए तापनि यसको मर्मती गर्ने बारेमा केही नबताएको साथै राति हात्ती गाउँमा पस्दा पनि वनकर्मीहरू समयमा नआएको गाउँलेहरूले गुनासो पोखेका छन्।
उत्तर बंगाल मेडिकल कलेजको अडिटोरियम हलमा ब्रह्मकुमारीका कार्यक्रमको आयोजना गरियो। उक्त कार्यक्रममा ब्रह्मकुमारीका शिक्षिका एवं सिस्टर शिवानी मुख्य अतिथिको रूपमा उपस्थित थिइन्। कार्यक्रमलाई सम्बोधन गर्दै सिस्टर शिवानीले आत्मशान्ति अनि आध्यात्मिकताबारे प्रकाश पारिन्। यसबारे रोगी कल्याण समितिका चेयरम्यान डाक्टर रुद्रनाथ भट्टाचार्य लगायत अन्य गण्यमान्य व्यक्तिहरूको उपस्थिति रहेको थियो।
ओम शांति का मीनिंग है कि मैं शांत स्वरूप आत्मा हूँ। ओम मतलब अहम आत्मा एंड शांति is piece. तो हर बार जब हम एक दूसरे को मिलते हैं तो जो हमारा ग्रीटिंग है ब्रह्मा कुमारीज में वो है Om Shanti, I am a peaceful soul.
आजको समाचार यतिमै समाप्त। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।